दिनुभयो, हरे राम दर्शन दिनुभयो। हो लक्ष्मीपति नारायणले दर्शन दिनुभयो। नारायण लक्ष्मीपति नारायणले दर्शन दिनुभयो। नारायण। अनि त्यसपछि भगवानले भन्नुभयो, बाबु के वर माग्छौ, वर माग भन्दाखेरि अनि परशुरामले दुई घुँडा टेकेर हात जोडिकन बिन्ती चढाए, हे मेरो प्रभु, हे सर्वेश्वर लक्ष्मीका पति, हे शङ्ख चक्र गदा पद्मधारी, हे नारायण प्रभु, मैले यो रिसका आवेगमा क्षत्रिय वंश नै कार्तवीर्य लगायत सबैलाई मैले निर्मूल गर्न सकु, मैले क्षत्रिय वंश निर्मूल गर्न सकु भनेर मैले प्रतिज्ञा गरेँ। त्यो प्रतिज्ञा पूर्ण गर्नको लागि मलाई वरदान दिनुहोस् भन्दा भगवानले पनि मन हास्य गरेर भन्नुभयो, कति डरलो प्रतिज्ञा गरेछौ त हँ? बाबु परशु तिमीलाई मैले तथास्तु भनेका भरले यो कार्य सिद्धि हुँदैन। आजबाट तिम्रा शरीरमा मेरो प्रवेश हुनेछ र म नै तिम्रो छैटौँ अवतार हुनेछु भन्ने भगवानले नारायण हे राम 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 वचन दिनुभयो। हरे राम वचन दिनुभयो। हो हरि माना गरिकन वचन दिनुभयो। नारायण हरि माना गरिकन वचन दिनुभयो। नारायण। यस्ता प्रकारले वचन दिएपछि अनि भगवान शङ्करले खुसी हुनुभयो, वरदान दिए नि त भगवानले। अनि छैटौँ अवतार परशुराम अवतार यसरी भए भगवानको भने। अनि यो राम गीता अत्यन्तै महत्त्वपूर्ण छ, पितृसूतकमा पाठ गर्नुपर्छ। अहिलेका बाहुनलाई छवटा छ पाठ सक्नुपर्छ के राम गीता है। अब पाँच छवटा त्यहाँदेखि तर्पण त्रिपन्न त्रिपन्न भन्यो है, त्यो के चराले पौडी खेले यतापट्टि गयो, झपझप गऱ्यो उतापट्टि गयो, त्यस्तो त भ्याउँदैनन्। तर सकेसम्म आफूले जानिन्छ भने राम गीता श्राद्धमा पाठ गर्नु है। र तपाईँहरू एकादशीको व्रत लिनेवाला को को हुनुहुन्छ? विष्णु सहस्र नाम कोही कोहीले पाठ गर्छन् जाने नजानी, नजानेर पाठ गर्न भन्दा नगर्न जाति। कुरो बुझ्नुभयो? पढेर गएर वर्षेनी फेल हुन्छ भने पढ्न नजाने जाति क्या, पासै हुँदैन त त्यो पढ्न जाने किन हो कि होइन? पढ्नै जान्दैन भने त्यसले नपढ्नु के,
पढेर मिहिनेत गर्नु पर्यो।
जति जान्दैन जान्दैन भने
जानी बन्द गर्ने होइन कि
जति गयो नि जान्दैन भने कोही कोही हुन्छन् क्या, म त शिक्षक हो, कोही विद्यार्थी जति पढे पनि जान्दै जान्दैन, यसलाई 3 वर्ष भयो अब अहिले त पास गरिदिउँ भनेर 3 वर्ष पुगेपछि पास गर्ने चलन थियो क्या तेस्रो वर्षमा। त्यस्ता नि हुन्छन् कोही क्या, मोड अफ हुन्छन् क्या, त्यो बुद्धि नभएका। छोडिदिनुहोस् अब त्यो कुरा नगरौँ, त्यतापट्टि नजाउँ। सुन्नुहोस् एउटा कुरा जान्नुहोस्, अब मैले टुङ्ग्याएँ। तपाईँहरूले एकादशीको व्रत लिनेवालाले है एउटा कुरो जान्नै पर्यो, कम्तीमा पनि 7-8 कक्षा पढेका त हुनुहुन्छ यहाँ है। श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने। एउटा माला लिनुहोस्, तुलसीको माला। श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने। एक फेर सार्नुहोस्, कतिवटा सक्नुहुन्छ? सक्नुहुन्छ भने 108 फेर गर्नुहुन्छ भने 1 लाख कट्यो। तपाईँको एक पटक श्रीराम राम रामेति भने बराबर एक सहस्र नाम पाठ गरे बराबर हुन्छ। कुरो बुझ्नुभयो? विष्णु सहस्र नाम पाठ गर्नु र श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने। यसलाई त रट्या रट्या त घन त बन्छ र हुन्छ अरे, किन सक्दैन? सकिन्छ नि, सुन्न पर्छ। कोसिस गर्छु भने हुन्छ, नगरे हुँदैन क्या। फेरि त्यो मन लागेन भने हुँदैन, कुनै कुरो मन लाग्नुपर्छ क्या त्यो काम हुनलाई। अब यसैबाट यहाँहरूको हृदयमा आजबाट भरे सुत्ने बेलामा, खाना खाने बेलामा, कतै हिँड्ने बेलामा, केही काम गर्ने बेलामा, पसलवाला हुनुहुन्छ भने सटर खोल्ने बेलामा, जुन काम सुरु गर्दाखेरि सीताराम अथवा जय श्रीराम यो वचन बोलेर तपाईँहरूको दिनचर्या बितोस्। सबैका भावमा भगवानको चरणको भक्ति आओस्। सबैको गृहमा यदि झगडा हुने बानी छ भने म त रिस उठेर म त आँखा देख्दिनँ, त्यस्तो छोडिदिनुहोस्। रिस कल हो, कलले काल बोलाउँछ है, त्यो अति नराम्रो हो। मेरो आफ्नै गाउँमा घटेको घटना, एकजना 70 वर्ष पुगेका बुढाले अनि खाना पकाएर दिइन् बुढी माउले, अनि के पकायो कि यस्तै हो, त्यहाँदेखि त नि यस्तै भयो, तेरो खाना तै खा भनेर उठाएर थाल टाउकामा घोप्ट्याइदिए। अब भोलिदेखि मिठो खाउला बुढा भनेर हाम्रो भदौ महिनाको समयको कुरो, मेरो गाउँदेखि तल चेपे नदी भन्ने पर्छ, सरर दौडिएर गएर झ्याप्पा हाम्पालेर मरिदिन्छन्। अब त्यो भोलि कसले पकाएर दिन्छ त्यो बुढालाई? मिठो न नमिठो। त्यसकारण रिसले कहिलेकाहीँ मान्छेहरू आत्महत्या गर्न पुग्या हुन्छ क्या। अनि मान्छे रिसले रोग निम्त्याउँछ है, त्यो रिसले रोग पनि निम्त्याउँछ। त्यसकारण प्रसन्नता रोगको औषधि, ईर्ष्या र चिन्ता रोगको घर। कुरो बुझ्नुभयो? तपाईँले रोग बोलाउनु छ भने चिन्ता र ईर्ष्या गर्नुहोस्। तपाईँले रोग हटाउनु छ भने हाँस्नुहोस्, प्रसन्न हुनुहोस्, दुःखै परे नि खुसी भइदिनुहोस् क्या, बलै नि खुसी हुने बानी गर्नुहोस्। तपाईँका शरीरमा रोग रहँदैन, भगवानको असीम कृपा हुन्छ। अरू तीर्थ गर्न, व्रत गर्न, पूजा गर्न, के के गर्न चाहिँ हैसियतले हुँदै सकिँदैन, कसैले कसैले नपाएर सकिँदैन। मनले जप्न त सक्नुहुन्छ वा होइन? तपाईँको मन त कसैले पनि तपाईँलाई खुम्च्या छैन, नजप त भन्न आउँदैन नि। त्यसकारण भगवान रामको, सीतारामको नाम तपाईँहरू सबैका हृदयमा आजबाट उदय होस्। ब्रह्माले नारदलाई बताए अनुसार सीताराम नामले हजुरहरूको सर्वोपरि कल्याण होस्। जय श्री राम।
जय श्री राम।
मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानको, श्री रामका परम प्रिय भगवान शङ्कर भोलानाथको, श्री सिद्धिविनायक महागणेशजीको, श्री पवन पुत्र हनुमानजीको, नेपाल जननी माताको, शालग्राम भगवानको र आज शहीद दिवस भएकालाई सम्पूर्ण देशका लागि आफ्नो प्राण आहुति गर्ने शहीदहरूको जय श्री राम। आजको वाणीलाई मैले यही विश्राम गरेँ।
लु अब।